नेपालको संविधानले प्रष्ट रूपमा गणतन्त्रलाई संस्थागत गरिसकेको छ। 2062-63 को जनआन्दोलनपछि राजतन्त्र अन्त्य भएको थियो र 65 जेठ 15 गते गणतन्त्र घोषणा गर्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई सर्वसाधारण नागरिक बनाइएको थियो। त्यसयता नेपालको संवैधानिक तथा राजनैतिक प्रणालीमा श्री 5 महाराज धिराज भन्ने पदावली औपचारिक रूपमा कुनै पनि ठाउँमा मान्यता प्राप्त छैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहले पटक पटक सार्वजनिक अपील, शुभकामना सन्देशहरूमा आफूलाई पूर्व राजा नभई राजाका रूपमा चित्रित गर्दै आएका छन्। पछिल्लो समय उनले फागुन 6 गते जारी गरेको सन्देशले तरंग उत्पन्न गराएपछि गणतन्त्रवादीहरूले पूर्व राजाले संविधान मिचेको भन्दै कारबाही गर्नुपर्ने माग गरेपछि यस विषयले धेरैको ध्यान खिचेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले बिहिबारको बैठकमा पूर्व राजालाई संविधान नमिच्नका लागि आग्रह गर्दै सरकारलाई भनेका छन्। उनले फागुन 6 गते प्रजातन्त्र दिवसका अवसरमा शुभकामनामा भिडियो सन्देश दिँदै शाहले शाही निशाना प्रयोग गरेको र श्री 5 लेखेकाले कारबाही गर्न सरकारलाई निर्देशन दिन सभामुख देवराज घिमिरेलाई आग्रह समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराज धिराज भन्ने उल्लेख गरिएको र शाही निशान प्रयोग गरेको देखियो। शाही निशान 2065 जेठ 17 गते हटाएर त्यहाँ राष्ट्रिय झण्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराज धिराज भन्ने उल्लेख छैन। त्यसैले सरकारले त्यस्ता कार्य नगर्न र संविधान नमिच्न आग्रह गरोस् खतिवड़ाले भनेका छन्।
श्री 5 महाराज धिराज भनेर राख्ने र शाही निशाना झन्डा राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न संविधान नमिच्नका लागि आग्रह गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो राष्ट्रिय झन्डा फहराएको झन्डालाई अपमान गरेर शाही निशाना फेरि प्रयोग गरिएको छ। यो संविधान कसले मान्ने हो, कसले नमान्ने हो, कुन वर्गलाई मान्न लाउने हो, कुन वर्गलाई मान्य नलाउने हो, सरकारको ध्यान आकृष्ट होस् र यस्ता कार्य बन्द गरियोस् भनेर माग गर्न चाहन्छु।
नेपालको संविधान 2072 ले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा परिभाषित गर्दै नागरिक सर्वोच्चताको आधार स्थापित गरेको छ। संविधानको धारा 1 अनुसार नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम, धर्मनिरपेक्ष, समावेशी र समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्र हो। साथै धारा 277 ले नेपालको राष्ट्रपति नै राष्ट्र प्रमुख रहेको व्यवस्था गरेको छ। यस परिप्रेक्ष्यमा हेर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले श्री 5 महाराज धिराजको पदावली प्रयोग गर्नु, शाही निशानसहित सन्देश जारी गर्नु संविधानको भावना विपरीत रहने संविधानका जानकारहरू बताउँछन्। यद्यपि नेपालको कानुनी प्रणालीमा यसरी संविधान विपरीत कुनै उपाधि ग्रहण गर्नु वा सार्वजनिक रूपमा त्यस्तो सन्देश प्रवाह गर्नु गैर कानुनी हो भन्ने प्रष्ट रूपमा उल्लेख गरिएको छैन। तर नेपालको अपराध संहिता ऐन 2074 अनुसार सार्वजनिक रूपमा झुटो वा भ्रम छर्ने, संविधान विरोधी गतिविधि गर्ने वा असंवैधानिक पदावलीको प्रयोग गरेर जनमानसमा दुविधा सृजना गर्ने कार्यलाई कानुनी रूपमा प्रश्न गर्न सकिने अर्का थरी कानुनका जानकारहरू बताउँछन्। उनीहरू भन्छन्, पूर्व राजालाई कारवाही गर्छु भन्नु नेताको स्टन्ट बाहेक केही होइन। उनीहरू एकातर्फ पूर्व राजा आम सर्वसाधारण सरह भएको दावी गर्छन् भने उनी आम जनतामाथि छन् है भनेर सुरक्षा र आवास सहितको सुविधा पनि दिएर राखेका छन्। उनीहरूले ज्ञानेन्द्र आम नागरिक भन्दा भिन्न छैनन् भनेर राज्यले किन सुविधा दिएको भन्ने प्रश्न समेत गरेका छन्। कानुनका जानकारहरू भन्छन्, नेपालको संविधान र अन्य फौजदारी कानुनमा राजतन्त्र समाप्तिपछि उनका विषयमा कुनै पनि विषय कहीँ कतै उल्लेख नभएको, राज्यले नै सुविधा सहित राखेको र गणतन्त्र घोषणा यता उनले पटक पटक श्री 5 नाममा सन्देश जारी गरिसकेका आधारमा समेत अहिले आएर कारबाही गरौं भन्नु हास्यास्पद हो। यद्यपि कानुनविदहरू सरकारले पूर्व राजालाई संविधान पालना गर्न लिखित वा मौखिक निर्देशन दिन सक्ने, गृह मन्त्रालय वा सम्बन्धित निकायले उनको गतिविधिप्रति कडा निगरानी राख्न सक्नेमा भने एकमत रहेका छन्। नेपालको संविधानले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ, तर यो स्वतन्त्रता कुनै पनि रूपमा संविधान विरोधी गतिविधिमा प्रयोग हुन सक्दैन। यदि सरकारले पूर्व राजा ज्ञानेन्द्रको उक्त कार्यलाई प्रजातान्त्रिक व्यवस्थाको अवमूल्यन गर्ने प्रयास भनेर व्याख्या गर्यो भने उनीमाथि कारबाहीको प्रक्रिया अघि बढ्न सक्छ। संविधानको धारा 274 अनुसार संविधान विरोधी क्रियाकलापमा संलग्न जोसुकैलाई कानुनी कारबाही गर्न सक्ने व्यवस्था संविधानमै छ। यदि शाही उपाधि प्रयोग र निशान सहितका सन्देशलाई संविधान विरोधी क्रियाकलाप भनेर व्याख्या गरियो भने ज्ञानेन्द्र शाहलाई अदालतमा समेत तान्न सकिने सम्भावना रहन्छ। संसदमा कांग्रेस सांसद रामहरि खतिवड़ाले संविधान मिचिएको भन्दै पूर्व राजालाई कारबाही गर्नुपर्ने माग गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दा गणतन्त्रवादीहरूको मुटु हल्लिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले भने आन्दोलन गर्नु पर्यो भने के हालत हुन्छ? स्वागत गर्दा त मुटु हल्लियो, कलेजो हल्लियो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ? उनको प्रश्न छ।
स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ, यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्।
उनले राजा नफर्किने तर अस्तु नभेटिने मार्क्स लेनिन चाहिँ कसरी भेटिन्छन् भन्दै प्रश्न पनि गरे। राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ, गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स लेनिन र माओ चाहिँ कसरी फर्किन्छन् र जनतालाई उल्लु बनाइराख्नु भएको छ उनले भनेका छन्।
राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ, गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ?
गत फागुन 25 गते करिब एक महिना कास्की र आसपासका क्षेत्रमा बिताएर काठमाडौँ फर्किएका पूर्व राजा शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको थियो। पूर्व राजा फेरि गोर्खाका विभिन्न मठ मन्दिरमा दर्शनका लागि निस्कने सार्वजनिक भइसकेको छ।